आजको वचन चर्चमा एकदमै सुन्नु नपराउने वचन, सुन्नु मन नपराउने, नरुचाउने वचन। अनि यो वचनलाई धेरैपल्ट चर्चका पास्टरहरूले एकदमै गलत प्रकारले यसलाई प्रयोग गरिरहेको छन्, व्याख्या गरिरहेको छन्। धेरै चर्चहरू कस्तो छ भने, यो जुन वचन पढ्नु गइरहेको छु, यो वचनले धेरै विश्वासीहरूलाई घायल बनाइदिएको छ, घातक बनाइदिएको छ, भिक्टिम बनाइदिएको छ। अनि तर मैले यो वचन प्राय बोल्दिनँ। अनि यो वचन मैले पहिलो हप्ता नै तयार गरेको थिएँ जनवरी, तर मैले मेरो प्रभुसँग अनुग्रह मागेँ ताकि मेरो विश्वासीहरू चाहिँ यो वचन सुनेर बिचरा नबनियोस्, घातक नबनियोस्, भिक्टिम नबनियोस्, तर भिक्टोरियस बनियोस्। बुझ्दै हुनुहुन्छ? चोट लाग्ने होइन, तर जीवित अनि विजय मण्डली बनियोस्। We are not a victim, but we are victor. Amen. Hallelujah. अनि टाइटल नै यति साह्रो, मैले यो यति बेसी फेरेँ टाइटल, प्रभु म कुन दिनु यो वचनको टाइटल कुन दिनु, कुन दिनु, र यस्तो कठोर टाइटल पवित्र आत्माले दिनुभयो, अब गाह्रो पर्छ। अब सुन्नुहोस्, हेर्नुहोस्, तपाईँले स्लाइड ल्याउनुहोस्, के लेखेको छ? Don't eat your seed. Don't eat your seed. आज धेरै क्रिस्चियनहरूले यो सिड भनेको चाहिँ के हो? बिउ खाने गरेको छ। बिउ खानलाई होइन, तर बिउ चाहिँ छर्न र रोप्नलाई हुन्छ। हामी प्राय खेती काम गर्नेबाट आएका छौँ। बिउ खानलाई होइन, तर बिउ छर्नलाई हो। कुन खेती किसानले बिउ खानलाई राख्छ? यदि त्यो खेती किसानले बिउ खानलाई राख्यो भने अरूले कटनी गर्दै गर्दा ऊ चाहिँ भोकमारीमा अनिकालमा मर्छ। आज धेरै क्रिस्चियनहरू अरू प्रशस्ततामा जिउँदै गर्दा, अरू बहुतायतमा जिउँदै गर्दा, एबन्डेन्ट लाइफ जिउँदै गर्दा आज धेरै क्रिस्चियनहरू चाहिँ अनिकालमा मरिरहेको छ। पैसाको अनिकालमा अनि आत्मिक अनिकालमा मरिरहेको छ। किनभने उनीहरूले बिउलाई छर्नु जानेन, तर उनीहरूले पाएको बिउलाई के गर्यो? खाएको छ। हामी अर्को स्लाइडमा हेर्छौँ। इन लाइफ, जीवनमा, I am either a seed sower or a bread eater. मानिसको जीवनमा दुईटा व्यक्ति हुन्छ हाम्रो जीवनमा, या त हामी बिउ खाने हुन्छौँ या त बिउ छर्ने हुन्छौँ। मैले अघि नै भने, अनिकालको बेलामा त्यो व्यक्ति प्रशस्ततामा जिउँछ जसले पाएको बिउलाई के गर्छ? छरेको हुन्छ। अनि यो दिने बारेमा जुन आज म वचन बोल्दैछु, वास्तवमा दिने बारेमा वचन त हामीले पहिलो तहमै सिक्नुपर्ने हो। It's kind of kindergarten education. एउटा प्ले स्कुलमा एउटा विश्वासी भएपछि, एउटा व्यक्तिले प्रभुलाई विश्वास गरेपछि यो त पहिलो कक्षाको श्रेणीमै सिक्नुपर्ने विषय हो। तर आज क्रिस्चियनहरू ग्रेजुएट भयो, पोस्ट ग्रेजुएट भयो, पिएचडी गर्यो, तर यो किन्डरगार्टन स्कुलमा उनीहरू फेल छन्। स्कुलमा क्लास 10 को स्टुडेन्टहरूलाई क ख ग लेख्नु लाउँदाखेरि सबैजना फेल भएको जस्तो कि आज धेरै क्रिस्चियनहरू दिने कुरामा फेल भएको छ। अनि त्यही कारणले गर्दै गर्दा, दिने कुरामा फेल भएको कारणले गर्दै गर्दा आज विश्वासीहरू आशिषको क्षेत्रमा उनीहरू के छन् भन्दै गर्दाखेरि उनीहरू एकदमै कमजोर छ, उनीहरू घायल छ, उनीहरू लाचर छ, किनकि उनीहरूले दिनु जानेको छैन। यहाँनिर लेखिएको छ दोस्रो कोरिन्थीको पत्र 9 अध्यायको 9 र 10 मा यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ। हेर्नुहोस्, तपाईँको हातमा जति पनि छ नि, त्यो चाहिँ परमेश्वरले दिनुभएको। विश्वास गर्नुहुन्छ? आज यो रेभुलेसन चाहिँ नि चर्चले भन्दा बाहिरकोले बुझेको छ यो प्रकाश चाहिँ। गएको केही महिना अगाडि म सिक्किममा थिएँ, अनि मलाई एकजना भाइले भन्दै थियो, अनि पास्टरबा, यहाँको भोटियाहरूले, यहाँको मारवाडीहरूले बाइबलको प्रकाशलाई बुझेको छ। उनीहरूले सिकाएको छैन, तर उनीहरूले बुझेको छ। उनीहरूले कस्तो गरेर दिन्छ उनीहरूले गरिबहरूलाई, मरवाडीहरूले, गरिबहरूलाई, भुटिया पिपलहरूले कति दिन्छ, बङ्की बङ दिन्छ उनीहरूले। अनि उनीहरू कोही पनि गरिब छैन भन्दैछ। यो ल हो। अनि यो ल चाहिँ नि क्रिस्चियनलाई मात्रै हुँदैन, किनकि दिएर पाउने ल चाहिँ क्रिस्चियनको लागि मात्रै होइन, दिएर पाउने ल चाहिँ सारा मानिसको लागि हो। धेरैपल्ट हामी सोच्छौँ कि परमेश्वर चाहिँ क्रिस्चियनको मात्रै हो। घाम परमेश्वरले क्रिस्चियनलाई मात्र होइन, घाम परमेश्वरले पापीको निम्ति पनि बिहान उदाइदिनुहुन्छ। पानी परमेश्वरले क्रिस्चियन धर्मीलाई मात्र होइन, पानीले परमेश्वरले पापीको लागि पनि स्वर्गबाट आकाशबाट खन्याउनुहुन्छ। एउटै मात्रै व्यवस्था येशू ख्रीष्टद्वारा पुरा हुन्छ। एउटै मात्रै व्यवस्था छ, त्यो चाहिँ ख्रीष्ट येशूद्वारा हुनुपर्छ, त्यो चाहिँ उद्धार अनि मुक्ति। तर यो प्रशस्ततामा जिउने व्यवस्था यो अन्य जातिको लागि पनि हो। मैले मेरो जीवनमा देखेको छु, जतिजनाले मुठी खोलेको छ नि, उनीहरू प्रशस्ततामा जिएको मैले देखेको छु। अनि मेरो जीवनको अनुभव मैले भन्दै गर्दा मैले जब मेरोमा भएको पैसालाई जब मैले होल्ड गर्न थाल्थेँ नि, मलाई कहिले पनि पुग्दैन थियो। We have to come out from the holding mentality. हामी यसरी पक्रिरहने मानसिकताबाट छुटकारा पाउनुपर्छ। आज क्रिस्चियनहरू पक्रिरहने मानसिकतामा जिएको छ। त्यही कारणले गर्दा उनीहरू प्रशस्ततामा जिउन सकेको छैन। उनीहरूले सानो सानो कुराको निम्ति उनीहरूले सङ्घर्ष गर्नु परिरहेको छ। दुई चार खानाको लागि सङ्घर्ष गर्नु परिरहेको छ। अनि म मेरो जीवनको अनुभव भन्दैछु, जब मसँग पैसा हुन्छ म दशांश दिँदिनँ, अथवा दशांशको बारेमा भन्नु पर्दै गर्दा नयाँ करारमा बाइबलमा कहीँ पनि दशांश भनेको छैन, तर नयाँ करारले चाहिँ भन्छ कि प्रशस्तसँग दिनेलाई प्रशस्तसँग परमेश्वरले दिनुहुन्छ, प्रशस्तसँग छर्नेलाई प्रशस्तसँग परमेश्वरले दिनुहुन्छ। अनि जब मेरो जीवनमा जब मैले कमाएको स्यालेरीहरू ममा कोही बेला मलाई कन्जुसै आउँथ्यो, ममा उत्पन्न हुन्थ्यो। त्यही कारणले गर्दा बाइबलले भन्दैन कि पैसा रुपियाँ चाहिँ खराबीको जड हो भन्दैन, कहीँ पनि भनेको छैन। तर बाइबलले भन्छ पैसा रुपियाँको लोभ चाहिँ खराबीको जड हो। तपाईँसँग धन सम्पत्ति हुनु खराबी होइन, तर त्यो धन सम्पत्तिप्रति तपाईँको माया लाग्नु, त्यो धन सम्पत्तिलाई तपाईँलाई माया गर्नु चाहिँ त्यो चाहिँ खराबीको जड हो। अनि त्यो जड बढेर चाहिँ तपाईँ पापमा फस्नुहुन्छ। आज धेरैले भन्छ पैसा रुपियाँ चाहिँ खराबीको जड हो। मेरो प्रिय, यो पाखण्डीपना हो, तर खराबीको जड चाहिँ पैसाको मोह हो। एकजना व्यक्ति करोडौँ रुपियाँ हुँदा पनि ऊ भ्रष्ट हुँदैन, तर एकजना व्यक्ति 10 दिरममा पनि ऊ भ्रष्ट हुन सक्छ। यहूदा इस्करियोतीलाई भ्रष्ट हुनुको लागि करोडौँ चाहियो, तर 30वटा चाँदीको सिक्कामा ऊ भ्रष्ट भयो। तर अब्राहमसँग करोडौँ हुँदा पनि ऊ भ्रष्ट भएन, दाउदसँग करोडौँ हुँदा पनि ऊ भ्रष्ट भएन। बाइबलले भन्छ दाउदले परमेश्वरको मन्दिर बनाउनुको निम्ति टन टन सुन दियो, भ्रष्ट भएन। तर यहूदा इस्करियोती हेर्नुहोस्, सानो कुरामा भ्रष्ट भयो। ऊ कसरी पतन हुनु पुग्यो, ऊ कसरी पतन हुनु पुग्यो। दिने कुराले नि तपाईँको जीवनलाई निर्धारण गर्छ। तपाईँको नियतिमा तपाईँ परमेश्वरले तपाईँलाई राखिदिनु भएको नियतिमा तपाईँ पुग्ने कि नपुग्ने। हामी धेरैपल्ट दिने कुरालाई हामी साधारण सोच्छौँ मेरो प्रिय, हामी हेर्दै जानेछौँ। तर दिने कुराले यो निर्धारण गर्छ कि तपाईँ कति छिटो परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको डेस्टिनीमा पुग्ने भन्ने कुराहरू। आज धेरै विश्वासीहरूले दिनु नजानेको कारणले गर्दै गर्दा उनीहरू त्यो नियतिमा पुग्न सकेको छैन, उनीहरू त्यो प्रतिज्ञामा उनीहरू पुग्न सकेको छैन, उनीहरू त्यो प्रतिज्ञामा जिउन सकेको छैन। प्रतिज्ञा परमेश्वरले तपाईँलाई दिनुभएको, करार परमेश्वरले तपाईँलाई दिनुभएको, तर त्यसमा जिउनको निम्ति, त्यसमा प्रवेश गर्नको निम्ति तपाईँले दिनु सिक्नुपर्छ। यहूदा इस्करियोतीले के गर्यो? होल्ड गर्यो, कन्जुसाइ गर्यो, उसको पतन भयो मेरो प्रिय। अनि मानिसलाई पतन हुनुको निम्ति नि धेरै चाहिँदैन, थोरैले हुन्छ। धेरैको डायलग सुनेको छु, दुबईमा छु, 1000 स्यालेरी पाउँछ, 1000 दिराम, 1000 दिरमको 10 हुन्छ 100 हुन्छ, के दिनु हौ 100, 10,000 स्यालेरी भएपछि दिन्छु। आज धेरैले यो सोच्दै हुनुहुन्छ होला। तपाईँ आज 1000 स्यालेरीमा तपाईँ विश्वासयोग्य हुनुहुन्न भने परमेश्वरले तपाईँलाई 10,000 स्यालेरी दिनुहुन्न के? बुझ्दै हुनुहुन्छ? Are you hearing what I'm saying? तपाईँ 1000 स्यालेरीको 100 दिरममा तपाईँ विश्वासयोग्य हुनुहुन्न भने परमेश्वरले तपाईँलाई कसरी 10,000 स्यालेरी दिनुहुन्छ? म मानिलिउँ एउटा कम्पनी रन गर्दैछु, सुन्नुहोस्, Stewardship is not a relationship, but it's a accountability. अथवा भण्डारीपन चाहिँ सम्बन्धमा होइन, तर यो चाहिँ जिम्मेवारीमा हुन्छ। जस्तो उदाहरण, म कम्पनी चलाउँछु, मेरो कम्पनीमा एकजना कन्जुस व्यक्ति छ, के त्यो कन्जुस व्यक्तिलाई म एकाउन्टको जिम्मा दिन्छु? दिन्छु? दिँदिनँ। जो चाहिँ पैसा रुपियाँमा लापरवाही छ, दिन्छु? म दिँदिनँ। तर जसले पैसा रुपियाँ ठिक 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 राख्छ, ठिक ठिक प्रकारले इन्भेस्ट गर्छ, त्यो व्यक्तिलाई म कम्पनीको एकाउन्टेन्ट बनाउँछु, त्यो व्यक्तिलाई म मेरो पैसा राख्न दिन्छु। तर जो पैसा रुपियाँमा लापरवाही छ, सही ठाउँमा लगाउँदैन, त्यो व्यक्तिलाई दिँदिनँ म। अनि मैले भने, stewardship is not a relationship, but it's a accountability. परमेश्वर सुन्नुहुन्छ, सकिङ कुरा, परमेश्वरले सबैलाई माया गर्नुहुन्छ, तर परमेश्वरले सबैलाई भरोसा गर्नुहुन्न। त्यही कारणले गर्दा सबैलाई परमेश्वरले प्रशस्तमा जिउनु नदिनु भएको, प्रशस्त नदिएको, किनकि तपाईँले प्रशस्त तपाईँले तब पाउनुहुन्छ, तपाईँले दिनुहुन्छ नि। तपाईँसँग आएको थोरै कुरामा तपाईँ के हुनुहुन्छ? तपाईँ बेमान हुनुहुन्छ, तपाईँ चोक्नुहुन्छ। कसरी? He cannot trust you, though he loves you. उहाँले तपाईँलाई माया गर्नुहुन्छ, तर तपाईँलाई ट्रस्ट गर्नुहुन्न। I love my daughter Eliana most, but I cannot trust her. म उसलाई full of candy of packet I cannot give her. Loving means not I give everything whatever she asks, होइन? लभसँग एकाउन्टेबिलिटी जोडिएको हुनुपर्छ। आज धेरै विश्वासीहरू, आज म यो कुरा गर्दैछु, म सुन्नुहोस्, don't be a so much hypocrite है, जजमेन्टल नहुनुहोस्। र मैले देखेको छु जसले जीवनमा छरेको छ नि, उनीहरू प्रशस्तपनमा जिएको छ। अनेस्टली मैले देखेको छु। अनि म त्यसको गवाही हो भने म मेरो परिवारको गवाही दिन्छु। मेरो सानो भाइ यहाँ छ। यति साह्रो गरिबीमा हामी गयौँ, यति साह्रो गरिबीमा गयौँ, यिनीहरू त जन्मेको पनि थिएन, भर्खर सानसानै थियो। अरूको घरमा पाक्दै गरेको मिठो बास्नाको स्वाद चाखेर, स्वाद लिएर कति दिन हामी यसरी पेटलाई हामी भर्ने काम गर्थ्यौँ। बाटोबाट जाँदै गर्दा गर्दा मिठो पाकेको बास्नालाई सुँघ्दै हामी के गर्थ्यौँ, पेट भर्ने गर्थ्यौँ। गोजीमा मकैहरू बोकेर चाहिँ स्कुल जाने गर्थ्यौँ, मकै खाँदै। सब्जी किन्ने पैसा नहुँदै गर्दाखेरि चामललाई चाहिँ भिजाएर पिठो बनाएर त्यसलाई चाहिँ अलिकति तेलमा उयो गरेर त्यहाँदेखि त्यसलाई चाहिँ भिजाएर चाहिँ हामीले दाल बनाएर सोलर बनाएर खान्थ्यौँ। जङ्गलको पदिना उयो के अरे गन्धे झारहरू, तपाईँ सिक्किमतिर को को हुनुहुन्छ, गन्धे झारहरू है, कोदौरी झारहरू भन्छ, लट्टेको सागहरू, त्यस्तो गरेर कति वर्ष हरेक रात सुत्दै गर्दै गर्दाखेरि 10 ठाउँदेखि 15 ठाउँ हामीले ओछ्यान सार्नु पर्थ्यो। यता सार्यो पानी पऱ्यो, यता सार्यो पानी पऱ्यो। यस्तो गरिबी, यस्तो गरिबीमा जिएको हामी। तर जब हामीले प्रभुलाई पायौँ, अनि हामी सानै थियौँ, तर मेरो आमाले यो ललाई पक्रियो, देऊ त तिमीलाई दिनेछ भन्ने कुरा। अनि मेरो आमाले अहिलेको दिन पनि मेरो आमाको जीवनमा म तपाईँलाई एउटा कुरा भन्छु, आमाले दिनु जानेको छ, आमाले दिनु जानेको छ। इभन म तपाईँलाई भन्छु, अस्ति जतिजना दियो नि त्यसको काटेर जति उठेको त्यसको पनि उठेको जति थियो त्यसको भागलाई निकालेर उहाँले यहाँ छोडिराखेर जानुभयो। बुझ्नुभयो? मेरो आमाले दिनु थाल्नुभयो, दिँदै जानुभयो। अनि मेरो एउटा आमाको कमाइले त्यति बेला पुग्दैन थियो, तर एउटा आमाको कमाइले पुग्यो, पुग्यो। हामीलाई परमेश्वरले आशिष दिनुभयो। मेरो भाइ यहाँ मास्टर गर्यो, एमबिए, मेरो बहिनी मास्टर गर्दैछ। बुझ्नुभयो नि?
हामी अहिले त्यो प्रशस्ततामा आएको छौँ। मैले जिन्दगीमा सोचेको थिइनँ म दुबई आउँछु भनेर। मेरो औकात थिएन म दुबईमा आउने। म क्लास 6मा ड्रप आउट भएको व्यक्ति। मलाई बधाई दिनुहोस्, मैले अस्ति भर्खर क्लास 12 फर्स्ट डिभिजनमा पास गरेँ भर्खरै। 40 इयर्स कम्प्लिट हुँदा मैले क्लास 12 पास गरेँ। अब केही वर्षमा म ब्याचलर पास गर्छु, अब केही वर्षमा म मास्टर पास गर्छु। I will press on, keep pressing on, keep pressing on. किनकि परमेश्वरले मलाई त्यो आशिष मेरो निम्ति राखिदिनु भएको छ, त्यो आशिषमा म जिउनै पर्छ। आमेन। चाहे मलाई मान्छेले जेसुकै भनोस्, म जिउनै पर्छ। अनि त्यो आशिषमा जिउनुको निम्ति मैले दिनुपर्छ। मेरो परिवारले दिनु सिक्यो। मेरो परिवारले त्यो दिन 1997, 1995, 1996तिर हाम्रो घरमा खानालाई सब्जी हुँदैन थियो, बुझ्दै हुनुहुन्छ नि, केही हुँदैन थियो। र आज हाम्रो घरमा प्रशस्त छ। मैले जब छोडेको लगभग 2 महिना भयो होइन। घरमा सिना र चामल हामीले खाएकै थिएनौँ, कति भएको थियो, सिना र चामल आउनु थालेको छ। अनेस्टली भनेको, सुँगुरको मासु माछाहरू फ्रिजैभरि छ। बुझ्दै हुनुहुन्छ? किनकि सबैभन्दा पहिला मैले मेरो जीवन प्रभुलाई दिएँ, अनि मेरोमा भएको कमाइहरू पनि मैले प्रभुलाई फेरि पनि दिन थालेको छु। अस्ति अस्तिको कुरा गर्छु म लुकाउँदिनँ, म भयङ्कर हुँदिनँ। मैले केही समय केही मेरो टेस्टमनी मात्रै भन्छु, यो वचन मेरो लागि हो। यहाँ हाम्रो खजान्ची यहाँ हुनुहुन्छ, खजान्ची अरे ट्रेजर है, खजान्ची भन्दा अलिक रुट सुन्दर छ हाम्रो, के अरे कोषाध्यक्ष हुनुहुन्छ। मेरो 2-3 महिना ग्याप छ है। त्यतिखेर म यस्तो घटीमा जिएको थिएँ। फाइन आक्वाई गाडी ठोकेको ठोके है, बल्ल बल्ल लिएर आउँछ, ढङ्गै ठोकिदिन्छ पछाडिबाट, तनावै तनाव। तर फेरि पनि म त्यो कुरामा फर्क्यो भने मैले दिन थालेँ, अनि परमेश्वरले मलाई दिँदै हुनुहुन्छ। तपाईँ प्रशस्ततामा जिउन चाहनुहुन्छ? हामी जिउन चाहन्छौँ सबैजना, दिन चाहँदैनौँ। यहाँ आएर चुक्छ नि त, यहाँ आएर चुक्छ नि त। बाइबलले भन्छ, मलाकीको पुस्तकले, तिमीहरूले मलाई लुटेका छौ, you have robbed me भनेको छ। अनि मलाकीको पुस्तक राजा र प्रजाको विषयमा छ। आज हामीले राजालाई लुटेका छौँ, लुटेका छौँ र हामी उहाँलाई दिन्छौँ। अनि दिँदै गर्दा सुन्नुहोस्, फेरि मजाको कुरा, दिँदै गर्दा चाहिँ नि राजालाई नि चन्दा दिएको जस्तो गरेर नदिनुहोस्। धेरै क्रिस्चियनले नि राजालाई, परमेश्वरलाई चन्दा दिएको जस्तो गरिदिन्छ। धेरै क्रिस्चियनले नि परमेश्वरलाई नि परमेश्वर केही नभएको जस्तो गरेर दिन्छ कि। म एउटा कुरा तपाईँलाई भनिदिउँ, परमेश्वरलाई तपाईँले नदिँदैमा उहाँ गरिब हुँदैन, परमेश्वरलाई तपाईँले दिँदैमा उहाँ धनी पनि हुँदैन। उहाँ अलरेडी धनी हुनुहुन्छ, तपाईँको दियाइमा उहाँ निर्धारित छैन। तर तपाईँ यसरी दिनुहोस् ताकि परमेश्वरले तपाईँलाई अझै दिनुहुन्छ, होइन र? याद गर्नुहोस्। अनि म कहाँ दिने भन्ने भनेमा हालिदिइहाल्छु म, यो सर्मनमा थिएन। कहाँ दिने त? दिनुहोस् न, सबै ठाउँ दिनुहोस्। सबैभन्दा पहिला आफ्नो घरको आवश्यकतालाई तपाईँले हेर्नुहोस्। पास्टर हाम्रो डिके दानियल गुरुबाले भन्नुभएको थियो 3 वर्ष अगाडि, यो वचन मैले बिर्सेको छैन। नो, दुबईको रेस्टुरेन्टहरू, नेपाली रेस्टुरेन्ट अथवा कराची दरबारमा गएर तपाईँहरू खाना खानुहुन्छ होइन? को मूर्ख होला कराची दरबारमा खाना खाने अनि गएर चाहिँ पर के अरे कुन सहरमा हैदराबादी दरबारमा चाहिँ तपाईँले पैसा पे गर्ने को होला? आज धेरै क्रिस्चियनहरू यस्तो छ क्या, जुन चर्चमा उनीहरूले सङ्गति गरिरहेको छ, वचन खाइरहेको छ, प्रभु खाइरहेको छ, त्यहाँ दिँदैन, अरू ठाउँ त बाँडिरहेको हुन्छ। अनि मैले नबाँड्नु भनेको होइन, बाँड्नुहोस्, अरू ठाउँ पनि दिनुहोस्। तर सबैभन्दा पहिला जुन ठाउँमा तपाईँले दशांश, जुन ठाउँमा तपाईँले खाँदै हुनुहुन्छ त्यो ठाउँमा तपाईँले दिनु। म एकजना बहिनीको नाम भन्दिनँ, एकजना बहिनी यहाँ हुनुहुन्छ, त्यो बहिनीको बाबा सायद पास्टर होला उहाँको आफ्नो ठाउँमा। तर बहिनी जुन दिनदेखि हाम्रो चर्चमा सेवाकाई गर्यो त्यो दिनदेखि उता बहिनीले, म रेकर्ड भन्छु, एक दिन पनि मिस गरेको छैन, दशांश यो चर्चमा हालिरहेको छ। उसलाई इमोसनल्ली ब्ल्याकमेल गरेन, मेरो बाबा त मेरो चर्चको पास्टर, मैले दिनुपर्छ। सायद बहिनीले आफ्नो भागबाट छुट्याउँछ होला, तर बहिनीले पाएको दशांश चाहिँ यहाँ दिइरहेको छ। मैले यो कुरा भन्नै पर्छ।
अनि त्यति मात्र होइन, बहिनीको जीवनमा म एउटा कुरा भन्छु। यो बहिनीको जब स्यालेरी बढ्यो, अनि बढेको स्यालेरी डल्लै हालिदियो त्यो बहिनीले, अनि नाम पनि लेखेको रहेनछ। अनि पछि पत्ता गऱ्यो, कसले चाहिँ दिएको यत्रो पैसा। किनकि एकपल्ट के भयो भने हाम्रो चर्चमा 2018मा है त, एकजना विश्वासी बहिनीले चाहिँ एकजनाकोबाट पैसा लिएको रहेछ, उसलाई पैसा तिर्नुपर्ने, अनि त्यो पैसा चाहिँ लिफामा हालेको रहेछ क्या, अनि दशांश पनि हालेको रहेछ, दुईवटा चाहिँ एउटै ब्यागमा हालेको छ लिफा, दशांश यता चाहिँ उसलाई तिर्ने चाहिँ 4500 कति रहेछ, अनि दशांश चाहिँ हालेको रहेछ। झुक्केर चाहिँ दशांश हाल्नु पनि 4500 हालिदिई पठाएछ। अन्त हामी छक्कै पऱ्यो, नाम पनि छैन, कन्फ्युज भयो। ल प्रभुलाई धन्यवाद, कोही त रहेछ, सुरुमै मण्डली खोलेकै 15-20 दिनमा यस्तो दिने प्रभु महान हुनुहुन्छ जुटाउने। त्यसको 1 घन्टामा फोन आयो, पास्टर दादा झुक्केर हाली पठाएछु। अनि मैले भने, बहिनी तिमीले हाल्यौ प्रभुले दिनुहुन्छ, होइन नि हौ, यो फर्काउनुपर्छ नभए मलाई मार्छ। मलाई त्यही डर लाग्यो, बा कसैले झुक्केर पनि हालेको कि भरे पत्ता गऱ्यो, होइन रहेछ झुक्केर। अनि त्यसरी के, अनि यो कुराहरू मैले बताउनै पर्छ होइन, हामी एक्जाम्पल हुनुपर्छ। बाइबलले भन्छ एउटा हातले दिएको अर्कोले हातले थाहा नपाओस्, तर कुन सन्दर्भमा भने बाइबलमा दिएको व्यक्तिहरूको त प्रशस्त छ त। अब्राहमले मल्कीसेदेकलाई दियो भन्छ होइन, दाउदले दियो भन्छ, बिदुईले दिएको कुरा लेखेको छ, टिटाले दिएको कुरा लेखेको छ। किन लेख्ने? ताकि अरू उत्साहित होस्, इन्करेज होस्, होइन र? इन्करेज होस्, सिक्नुपर्छ। मैले दिनु सकिनँ भने, मैले दिनु सिकिनँ भने अरूले कसरी दिएन भने अरू कसरी सिक्ने? अनि मैले यो सन्दर्भमा चाहिँ किन जोडेँ भने भन्दै गर्दा गर्दा म तपाईँलाई एकदमै भिक्टिमाइज चाहिँ गरिरहेको छैन, तपाईँको ब्रेन वास चाहिँ गरेको छुइनँ, तर एउटा यो सिद्धान्त हो, जब तपाईँले जुन ठाउँमा खानुहुन्छ त्यो ठाउँमा तपाईँले दिनुहुन्छ भने नि तपाईँलाई परमेश्वरले डिभाइनली तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। किनभने तपाईँहरू कतिजनाले दिनुभएको दशांश र भेटीले गर्दा नि आज यो मण्डलीमा सङ्गति नपाउनेहरूले सङ्गति पाइरहेको छ। आमेन। यो कुनै मिसनले चलेको चर्च होइन, कुनै गोरेहरूले यहाँ दशांश दिएको छैन, के अरे सपोर्ट गरेको छैन। तर म जहिले पनि भन्ने गर्छु, यहाँ केही चुनिन्दा विश्वासयोग्य विश्वासीहरू छ जोहरूले चाहिँ विश्वासयोग्यता साथ दशांश दिएको कारणले गर्दाखेरि यस्तो दामी एम्बियन्सहरू देख्नु हुँदैछ, यस्तो दामी डेकोरेसन भएको ठाउँमा हामी आराधना गर्दैछौँ। हालेलुया। तपाईँ दिनु थाल्नुहोस्, यो त नमुना मात्रै हो। अझै तपाईँ अनि म कस्तो कुराहरू देख्नेछौँ। अनि हामी चाहिँ धेरै अगाडि बढिसक्नुपर्ने, राज्यलाई हामीले अधिकार गरिसक्नुपर्ने, राज्यहरूलाई अधिकार गर्नुपर्ने, तर आज क्रिस्चियनहरू चाहिँ यही सानो कुरामा अड्किरहेको छ, दिने विषयमा नदिने विषयमा अड्किरहेको छ। त्यही कारणले गर्दा म यो बारेमा प्राय वचन बोल्दिनँ, तर आज मैले 2025मा जाँदै गर्दै गर्दा मैले के सुने भन्दै गर्दै गर्दा पवित्र आत्माबाट 2025 चाहिँ अरूको लागि होइन, तर न्यू बिगिनिङ चर्चको लागि चाहिँ दिने वर्ष हुनेछ। आमेन। 2025 shall be a year of giving. भन्नुहोस् न, 2025 दिने वर्ष। एकजना भाइ छ, उसले दिएको त्यही छ। मलाई गाह्रो पर्छ कि कसरी यसरी दिँदैछ भने, धेरै बाँड्दैछ भने के, इभन प्रभुको राज्यमा भने मलाई कन्सर्न लाग्छ कि एउटा बाउ भएको कारणले गर्दा भरे यो अभियोग पो आउने हो कि न्यू बिगिनिङ चर्चले ब्रेन वास गरेर सबै दिनु लगायो कि। अनि मैले एकजना भाइलाई हिजो भने, भाइ तिमी यति बेसी यो नगर। अनि त्यो भाइले के भने, पास्टर बा 2025 त दिने वर्ष भन्नुभएको होइन, म दिन्छु। बाइबलले भन्छ परमप्रभुलाई जाँचेर हेर। आमेन। जाँच्नुहोस् न एकपल्ट। तपाईँले नदिँदै गर्दाखेरि तपाईँ धनी हुनु भएन, अब दिनुहोस्। अनि यसरी पनि नदिनुहोस् कि फेरि सुन्नुहोस् है, यो चाहिँ लोटरी हाले जस्तो पनि होइन, फेरि प्रभुलाई दिनुहोस्, फेरि यो कुरा याद गर्नुहोस्। ओ दिनुपर्ने रहेछ, प्रभुले दिनुहुन्छ। यो डबल गर्ने यो हेराफेरीको मुभी जस्तो होइन कि एक डबल होइन।
प्रभुलाई किन दिन्छौँ? किनकि यो त उहाँको भाग हो नि त। आमेन। तर हामी खाइदिन्छौँ। यहाँनिर भनिएको छ यशैया 55:10 ले, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ त्यसरी नै त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। अनि माथि पनि हामी हेऱ्यौँ कि बिउ दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा। अनि तपाईँसँग आएको चाहिँ नि, यो चाहिँ तपाईँको होइन, परमेश्वरको। उदाहरणको लागि मैले हाम्रो इसाक भाइलाई 50,000 दिराम राख्नु दिएँ अरे, मानिलिउँ। इसाक भाइ एकछिन आउनुहोस् अगाडि, एकछिन मान्नुहोस्। आज क्रिस्चियन चाहिँ यस्तो छ है, इसाक भाइ जस्तो उदाहरण मात्र भनेको। इसाक भाइलाई, म चाहिँ परमेश्वर है त, भाइ चाहिँ विश्वासी। मैले इसाक भाइलाई 50,000 राख्नु दिएँ, 50 मानौँ कि एकछिनको लागि 50,000 राख्यो। अब म इसाक भाइलाई भन्छु, इसाक भाइ त्यो 50,000मा 25,000 चाहिँ लिएर चाहिँ विष्णु बहिनीलाई दियो भन्दा गर्दाखेरि इसाक भाइले दिनु सक्छ? सक्छ, सक्नु पऱ्यो नि त, किनकि यो पैसा इसाक भाइको होइन नि त, यो पैसा त मेरो हो नि त। तर आज के भएको छ, चर्च चाहिँ मैले दिएँ तर इसाक भाइले दिँदैन, कहाँ दिनु, उही होल्ड गरेर राखेको राखेँ, बरु अरूतिर उडाइदिन्छु, होइन? Thank you so much. आज क्रिस्चियन यो ठाउँमा आएर चुकेको छ। मैले परमेश्वरले दिनुभयो, परमेश्वरले दिनुभयो, अनि हामीले उहाँको राज्यमा उहाँको महिमाको लागि हामीले फर्काउनु पर्ने, तर हामीले अरूतिर लगाइरहेको छौँ। लगाउनुहोस् न अरूतिर, तर परमेश्वरको भाग परमेश्वरलाई दिनुहोस् न। अनि नयाँ करारमा आएर मैले भन्दै थिएँ नि, कहीँ दशांश लेखेको छैन, तर प्रेरितको पुस्तकमा हामी हेर्छौँ भने नि, उनीहरूको कमाइ, उनीहरूको बेचेका सबै कुराहरू उनीहरूले लिएर चाहिँ कसको चरणमा राखिदिन्थ्यो भनेको छ? प्रेरितहरूको चरणमा, अगुवाहरूको चरणमा राखिदिन्थ्यो भनेको छ। अनि तपाईँसँग भएको पैसालाई तपाईँले यसो गर्नुहोस् न, ट्राई गर्नुहोस्। परमप्रभुले भन्नुभएको जाँचेर हेर, तपाईँले पाउनुभएको स्यालेरीलाई नि तपाईँले ल्याउनुहोस् र अगाडि राख्नुहोस्, अनि आँखा चिम्लिनुहोस् र प्रार्थना गर्नुहोस्, प्रभु मैले पाएँ यति स्यालेरी, यसबाट तपाईँको कति भाग हो प्रभु, तपाईँ भन्नुहोस्, देखाउनुहोस् भन्नुहोस् न। प्रभु येशू ख्रीष्टलाई फारिसीहरूले सोध्यो, प्रभु तपाईँ भन्नुहोस्, परमेश्वरलाई दिनु कि हामीले कमाएको फारिसीलाई दिनु? अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरूकोमा भएको कोइन ल्याउ त, दिनार। अनि दिनार ल्याउनु भयो। अनि प्रभुले देखाउनु भयो, यहाँ कसको छाप छ भनेर देखाउनु भयो। त्यहाँ दिनारमा त छाप त केवल सिजरको मात्रै थियो, सिजरको मात्रै। एकपट्टि सिजरको छाप थियो, अनि एकपट्टि चाहिँ सम्राटको त्यो समयको एउटा मूर्तिको एउटा छाप थियो, दुईपट्टि दुईटा छाप थियो। अब त्यो छापमा त परमेश्वरको छापै छैन। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो? यहाँ के को छाप देख्दैछौ भन्दाखेरि त्यो यहुदीहरूले के भन्यो? यहाँ त सिजरको छाप र नक्सा छ। अनि प्रभुले भन्नुभयो, ओके, त्यसो भए जे सिजरको त्यो सिजरलाई देऊ, जसमा प्रभु परमेश्वरको छाप छ परमेश्वरलाई देऊ। अब त्यो नक्सा, त्यो पैसामा त परमेश्वरको त छाप त छैन त। अब तपाईँ यस ठाउँमा आउँदै गर्दाखेरि यसरी प्रार्थना गर्नुहोस्, त्यो छाप, त्यो पैसामा त सिजरको मात्रै छाप छ, तर आत्मिक मानिसहरूले नि जब आँखा बन्द गर्छ नि, परमेश्वरको छाप त्यो पैसामा देख्छ। जति पैसामा परमेश्वरको छाप देख्छ नि, उनीहरूले परमेश्वरको निम्ति अलग गर्छ। जति पैसामा रासनको छाप, बिजुलीको बिलको छाप देख्छ नि, तिनीहरूले त्यतातिर गर्छ। तर आज क्रिस्चियनहरू आत्मिक अन्धा छ, परमेश्वरको छाप त देख्दै देख्दैन। केएफसीको छाप है, एडिडासको छाप होइन, ब्याङ्कको छाप, अनेकौँ छापै छाप, परमेश्वरको छापै छैन, होइन? अनि लास्टमा कङ्गाल हुन्छ नि, प्रभुलाई भन्छ, प्रभु दिनुहोस् न, तिमीहरूले त लुटेको छ, स्वर्गको झ्यालहरू बन्द भएको छ। बाइबलले भन्छ, म स्वर्गको झ्यालहरू खोलिकन दिन्छु कि दिन्न, तिमीहरू दिएर त हेर न। कसरी हुन्छ नि? आज लामो जाला जस्तो छ। अर्को स्लाइडमा our acceptance before God by our giving. हेर्नुहोस्, हामीले परमेश्वरको अगाडि हामी ग्रहणयोग्य हुने अथवा नहुने कुराको निर्धारण चाहिँ तपाईँ अनि मेरो दियाइले गर्छ। यो मैले मेरो मुखबाट बोलेको होइन, मेरो गोजीबाट, तर परमेश्वरको वचनबाट भन्दैछु। परमेश्वरको प्रिय हुने, परमेश्वरमा ग्रहणयोग्य हुने या नहुने चाहिँ तपाईँको दियाइले निर्धारण गर्छ। हामी हेर्छौँ भने जब हामी उत्पत्तिको पुस्तक 4 अध्यायको 1 देखि 12 मा हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, आफ्नी पत्नीसँग आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भएर कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जानीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगलबाट पहिले बिहाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त तँ ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा उभिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कैनले आफ्ना भाइ हाबिललाई भने, हामी बाहिर खेतमा जाउँ। अनि तिनीहरू खेतमा थिए। तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरा भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट तँलाई दुहाई दिइरहेको, मलाई दुहाई दिइरहेको छ। तँ अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जानी दिने छैन। तँ पृथ्वीमा एक बिना चयनको डुलो हुनेछस्। पहिलोपल्ट बाइबलमा परमेश्वरलाई दिने बारेमा लेखिएको छ। जब आदमको छोरा जन्मियो, हाबिल, कैन अनि हाबिल, उनीहरूलाई कसैले पनि सिकाएन, बाइबलले बताएको छैन। तर यो चाहिँ अलौकिक, यो चाहिँ डिभाइन ल जो चाहिँ परमेश्वरले हामीभित्र हालिदिनु भएको छ। अनि यहाँनिर भन्छ, कैनले खेती किसान गर्थ्यो र कैनले खेती किसान गरेकोबाट केही भाग लियो भनेको छ। तर हाबिलले चाहिँ आफ्नो जन्मेको भेडा बाख्रा चराउँथ्यो, भेडा जन्मेको पहिलो बोसे भाग चाहिँ लिएर चाहिँ परमेश्वरलाई दिनुभयो भनेको छ। अनि यहाँनिर साह्रै मिठो कुरा चाहिँ के भन्छ भने नि, कैनको भेटीलाई परमप्रभुले ग्रहण गर्नु भएन भनेको छ। के भन्नुभएको छ? कैनको भेटीलाई परमप्रभुले ग्रहण गर्नु भएन। भेटीलाई मात्र होइन मेरो प्रिय, तर कैनलाई पनि ग्रहण गर्नु भएन भनेको छ मेरो प्रिय। याद गर्नुभएको छ? जब परमेश्वरलाई हामी चन्दाको हिसाबले दिन्छौँ नि, परमेश्वरले त्यो चन्दालाई ग्रहण गर्दैन, तपाईँलाई पनि ग्रहण गर्दैन। आज धेरै क्रिस्चियनले परमेश्वरलाई चन्दाको रूपमा दिँदैछ। राजाहरूलाई कसले चन्दा दिन्छ? राजाहरूलाई त उपहार पो दिन्छ त, होइन र? सौगात दिन्छ। अनि यो कैनले चाहिँ फर्मालिटीको रूपमा दियो। आज धेरै क्रिस्चियनहरूले दिनु जानेको छैन, फर्मालिटीको रूपमा दिन्छ। चर्चबाट नाम पो काटिन्छ कि होइन, अलिअलि त दिँदै गर्नुपर्छ, भोलिको दिनमा घडाममै आइपऱ्यो भने चर्चले नै तिर्नु बेहोर्ने मलाई। आज धेरै छ यस्तो, होइन, नामको लागि मात्रै दिइरहेको छ। त्यो हुँदैन। त्यो दिनुभयो भने नि तपाईँ कुनै क्षेत्रमा पनि तपाईँ मौलाउनुहुन्न। अनि यहाँनिर कैनले त्यही गरेको छ। तर बाइबलले भन्छ, हाबिलले चाहिँ उत्तम थोक परमेश्वरले दिएको कारणले गर्दा चाहिँ परमेश्वरले, सुन्नुहोस्, परमेश्वरले चाहिँ हाबिललाई अनि हाबिलको भेटीलाई के गर्नुभयो? के गर्नुभयो? ग्रहण गर्नुभयो। अनि सुन्नुहोस्, उदार चित्तले दिने व्यक्ति नि जहिले आनन्दमा जिउँछ। उदार चित्तले परमेश्वरलाई दिने व्यक्ति जहिले आनन्दमा जिउँछ, तर कन्जुसाइले दिने मानिस चाहिँ असन्तुष्टिमा जिउँछ। उदार चित्तले परमेश्वरलाई दिने व्यक्ति जहिले आनन्दमा जिउँछ, तर कन्जुसाइले दिने व्यक्ति नि जहिले असन्तुष्टमा जिउँछ। यो व्यक्ति कैनले कन्जुसाइले दिएको कारणले गर्दा उसमा असन्तुष्ट आयो, किनकि उदार चित्तले दियो हाबिलले, उसमा परमेश्वरको आनन्द थियो।
ऊ आनन्दमा जिरहेको थियो, उसमा आनन्द देखिएको थियो। त्यही कारणले गर्दा त कैनले हाबिलको प्रशस्ततालाई देखेर, आनन्दलाई देखेर ऊ भित्रभित्र जल्यो, ऊ अशान्तिमा जिउनु थाल्यो। आज क्रिस्चियनहरू तपाईँले देख्नुभएको छ होला धेरै, कोही चाहिँ प्रशस्ततामा जिरहेको हुन्छ र कोही चाहिँ के गर्छ, यति साह्रो घटी कमीमा जिउँछ। अनि उनले के गर्छ भने उसको आरिस गर्न जान्छ, डाहा गर्न थाल्छ। मेरो मण्डली प्रिय, यदि कोही प्रशस्ततामा जिउँदैछ भने डाहा नगर्नुहोस्, डाहा नगर्नुहोस् तपाईँहरू। अनि तपाईँहरू विभिन्न प्रकारको इल्जाम पनि लाउने कोसिस नगर्नुहोस्, उसले डलर खायो अरे, कहाँ कहाँबाट गयो, त्यसको न्याय तपाईँले गर्नु पर्दैन। त्यसले डलरै खाने, परमेश्वरले त्यसको न्याय गर्नुहुन्छ। अनि मैले 2024को अन्तिमतिर मेरो असाइनमेन्ट के हो र मैले के सिकेँ 2025मा आउँदै गर्दा नि, यदि कोही प्रशस्ततामा जिउँदैछ भने नि, म एउटै कुरा सिक्छु कि, म एउटै कुरा प्रभुलाई भन्छु कि प्रभु, उसले के असल कुरा गरेको थियो होला त आज ऊ जिउँदैछ, म त्यो कुरा गर्छु। आज मेरो साथीहरू ब्याङ्कक घुम्न जाँदैछ, मेरो साथीहरू लन्डन घुम्न जाँदैछ नि, म जेलस गर्दिनँ कि, मैले सिक्छु कि उनीहरूले छरेको थियो होला, उनीहरूले कटनी गर्दैछ। यदि म जेलस गर्दैछु भने नि, म चाहिँ कैन हो कि मेरो प्रिय। तपाईँमा you have a jealous spirit, are you carrying the spirit of jealousy? यदि हामी कसैको प्रशस्ततालाई देखेर, कसैको घरको उन्नतिलाई देखेर हामी डाहा गर्दैछ भने नि, तपाईँमा कैनको स्पिरिट छ मेरो प्रिय। अनि कैनको स्पिरिट बोकेको व्यक्ति चाहिँ बिना चेनको डुलुवा हो। कैनको स्पिरिट बोकेको व्यक्तिको जीवनमा नि जहिले पनि पापले पर्खिरहेको हुन्छ। तपाईँमा जब जेलसी आउँछ नि, याद गर्नुहोस् कि पाप चाहिँ मेरो ढोकामा उभिएर बसिरहेको छ। कसैको प्रशस्ततालाई देख्दै गर्दा तपाईँलाई गाह्रो पर्छ नि, तपाईँ भन्नुहोस्, प्रभु मलाई छुटकारा दिनुहोस्, मलाई छुटकारा चाहिन्छ। राइट now प्रभुको उपस्थितिमा गइहाल्नुहोस्, प्रभुको उपस्थितिमा गइहाल्नुहोस्। किनकि तपाईँको जीवनमा जब जेलसी आउँछ नि, बाइबलले भन्छ यहाँनिर, पाप त तेरो ढोकामा उभिएको छ नि। हेर्नुहोस् त, यो स्पिरिट अफ जेलसीबाट कहिले छुटकारा पाएन। परमेश्वरले भन्दै हुनुहुन्छ, तैँले असल गरिस् भने त तैँले पनि पाउँछस् त। तर त्यो वचनले उसको जीवनलाई नवीकरण नै गरेन कि। परमेश्वर स्वयं बोल्दा पनि नवीकरण भएन। आज पास्टरले बोल्दा झन् कठोर भयो, विश्वासीहरूको जीवन के बदलिन्छ त? यहाँ परमेश्वर नै कैनसँग बोल्दा पनि भएन। वान्स तपाईँको हृदय कठोर भयो भने नि, परमेश्वरले फुटाउनु सक्नुहुन्छ, तर फुटाउनु चाहिँ चाहनुहुन्न। तपाईँको हातमा हतौडा छ, फुटाउनुहोस्। यहाँनिर परमेश्वर भन्दै हुनुहुन्छ, तैँले असल गरिस् भने असल हुन्छस्, तैँले पाउँछस्। त्यसो गर्दै गयो भए तापनि कैनले गएर चाहिँ के गर्यो? आफ्नो भाइलाई मारिदियो मेरो प्रिय। तपाईँलाई थाहा छ, लिटरली प्रभु मसँग बोल्नु भएको यो वचनबाट सुन्नुहोस्। आज धेरै विश्वासी, म अन्यको कुरा गर्दिनँ, धेरै विश्वासीले नि अरूको सफलतालाई मारिरहेको छ, अरूको मिनिस्ट्रीलाई मारिरहेको छ। आफूले आफ्नो मिनिस्ट्री बढ्दैन, अरूको मिनिस्ट्री बढेको देखेर फेसबुक र टिकटकबाट नाना थरीको हाल्ने गर्छ, होइन? त्यसले पैसा खुवाएर चर्च बढायो अरे, होइन? त्यसले कोनि के गरेर चर्च बढायो अरे, त्यसले चङ्गाइ नभएको चङ्गाइको सेवा गरेर चर्च बढायो अरे, होइन? विभिन्न प्रकारको फेसबुकबाट दिएको त्यही गर्छ। आफ्नो चर्च जहिले सुकै यतिकै यति हुन्छ। अनि एक दिन त्यस्ता व्यक्तिहरू पतन हुन्छ मेरो प्रिय। यदि कसैको चर्च बढ्दैछ भने सिक्नुहोस् न, प्रभु मैले के गर्नुपर्छ, होइन? तर मलाई प्रभुले भन्नुभयो, यो समय 2024मा धेरै विश्वासीहरूले, धेरै पास्टरहरूले अरूको मिनिस्ट्रीलाई मार्ने काम गरेको, जसरी कैनले हाबिललाई मार्यो नि। आज धेरै प्रभु मसँग बोल्नु, मैले प्रभुलाई क्षमा मागेँ, मैले प्रभुलाई क्षमा मागेँ। मेरो भाइको मिनिस्ट्री बढ्दैछ भने प्रभुलाई धन्यवाद दिनु पर्यो नि त मैले, होइन र? होइन? तर आज कसैको मिनिस्ट्री बढ्दैछ, मलाई गाह्रो पर्छ, यत्रो वर्षको न्यू बिगिनिङ खोलेको खोइ त बढ्दैन, हिजो अस्ति सुरु गरेको त्यो चर्च कस्तो बढ्यो, कसरी बढ्यो, किन बढ्यो, त्यतातिर जानुहोस् न। किनकि तिनीहरूले दिनु सिकेको छ। मैले मेरो आँखाले देखेको छु मेरो प्रिय। चाहे उनीहरूको तरिका नमिल्ला, चाहे उनीहरूको शिक्षाहरू नमिल्ला, होइन, तर दिनेले पाउँछै पाउँछ जसरी पनि, होइन? परमेश्वरले भन्नुहुन्न, मरवाडी तैँले दिस् तैँले पाउँदैनस् भन्ने जति भन्नुहुन्छ? भन्नुहुन्न। क्रिस्चियनले दिएको मात्रै म दिन्छु। बुझ्दै हुनुहुन्छ? बिलियनरहरू छ नि, यिनीहरूले दिने काम गरेको छ, भयङ्कर दिन्छ यिनीहरूले।
र आज क्रिस्चियनहरूले, मैले भने नि, राज्य अधिकार गर्नुपर्ने, तर सानो ठाउँमै बसेको छ, दिनै सिकेको छैन। हिजो दिन्थ्यौँ, तर आज हामीले दिन छोडेको छौँ। बुझ्दै हुनुहुन्छ तपाईँहरू? बुझ्दै हुनुहुन्छ? यहाँ हेर्नुहोस्, अब हामी अर्को स्लाइडमा जानेछौँ। आराधना चाहिँ नि जहिले पनि दिने कुरासँग सम्बन्धित छ। आराधना चाहिँ केसँग सम्बन्धित छ अरे? भन्नुहोस् न, अल्छी लाग्यो तपाईँलाई? अल्छी लाग्यो? म के यहाँनिर स्पेनिस बोल्दैछु कि है? पछि त्यो स्पेनिस हो, त्यस्तै अनुहार देख्दैछु है। मलाई गाह्रो पर्छ यस्तो वचनहरू सुन्नु है। We don't have habit to listen this kind of है वर्ड है, तर सुन्नै पर्छ, सुन्नै पर्छ आज। आमेन। आराधना चाहिँ दिने कुरासँग सम्बन्ध छ। भन्नुहोस् न, आराधना दिने कुरासँग सम्बन्धित छ।
आराधना दिने कुरासँग सम्बन्धित छ।
म पढ्नेछु यहाँ उत्पत्तिको पुस्तक 22 अध्यायको 1 देखि 12। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यही छु। उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तेरो माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठेर गधामा काँटी कसेर आफ्नो नोकरहरूमध्येको दुईजना छोरा इसहाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा डाँडामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधामा बस, म र यो केटो, सुन्नुहोस् है, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरूकहाँ फर्केर आउनेछु। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोकाएर आगो र छुरी आफ्नो हातमा लिए यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्नो पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधे र वेदीमा दाउरा माथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुको एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय चाहिँ मान्दो रहेछस्। यहाँ आएर कन्फर्म हुँदैछ के, आफ्नो बाउको घर हारानबाट निस्केको चाहिँ भयो होइन त, र आज्ञाकारिता रहेछ र भयको कुरा आउँदैछ। भय मान्दछ, किनकि तेरो छोरा, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले अलग गरेर राख्न सकेनस्। आराधना भन्ने शब्द यहाँनिर पहिलोचोटि जोडेको छ। मैले भन्दै थिएँ, worship is all about giving. आराधना चाहिँ तपाईँको दियाइसँग सम्बन्धित छ। अनि जब हामी आराधना भन्छौँ नि, लिसन टु मी, जब हामी आराधना भन्छौँ नि, what comes in our mind? Drum, guitar, होइन, न्यू लाइफ चर्चको गीत, हिम सङहरू, जोसुवाको गीतहरू, हिलसङको गीतहरू, बेथल एलिभेसनको गीतहरू सम्झिन्छ। तर आराधना चाहिँ गीतहरू होइन, आराधना चाहिँ न त म्युजिक हो, तर आराधना चाहिँ परमेश्वरलाई दिने कुरा हो। अनि यहाँनिर अब्राहमले भन्छ, म र यो छोरा चाहिँ ऊ पर गएर आराधना गरेर आउँछौँ। आराधना भन्ने शब्दको पछाडि चाहिँ गीत नभएर, सङ्गीत नभएर, आराधनाको पछाडिपट्टिको अब्जेक्ट चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ आफ्नै एउटै मात्रै छोरा थियो, जसको चाहिँ बलिदान गर्नुपर्ने थियो। आज हामीले कमाएको 1000को 100 रुपियाँ दिनु सक्दैनौँ। परमेश्वर तपाईँले मसँग बोल्नुभयो भने सक्छौँ? ए प्रभु, कहाँ हुन्छ, तपाईँ त बुझ्नुहुन्छ नि, तपाईँ कति ज्ञानी हुनुहुन्छ, अब मलाई त्यसलाई दिनुपर्नेछ, पार्टिसनको तिर्नुपर्नेछ, खुवाउनु पर्नेछ, त्याग गर्नुपर्नेछ, होइन? ए हजारवटा कारण देखाउँछ। प्रभु तपाईँ त बुझ्नुहुन्छ नि, प्रभु तपाईँ बुझ्नुहुन्छ। त्यही प्रभु बुझ्नुहुन्छ र त तपाईँले नदिएको कारणले गर्दा तपाईँ गरिबीमा जिउँदै हुनुहुन्छ, अपुग र घटीमा जिउँदै हुनुहुन्छ। यहाँनिर अब्राहमलाई परमेश्वरले भन्नुभयो, तेरो छोरालाई मजाको कुरो उत्पत्तिको पुस्तक 2 अध्यायको 22 अध्यायको 2 भन्छ। सुन्नुहोस्, यहाँनिर उत्पत्तिको पुस्तक 22 अध्यायको 2 यस्तो दामी कुरा भन्छ।
तेरो छोरो, तैँले माया गरेको छोरो, तेरो एउटै छोरो भनेको छ यहाँनिर अब्राहमलाई परमेश्वरले। हेर्नुहोस्, परमेश्वरले अब्राहमलाई तीनपल्ट तो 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 भन्नुभयो, तेरो छोरो, तैँले माया गरेको छोरो, तेरो एउटै छोरो। यसको अर्थ चाहिँ अब्राहम चाहिँ उत्पत्तिको पुस्तक 22 अध्यायमा आउँदै गर्दै गर्दा अब अब्राहममा भएको प्रशस्तता, अब्राहममा भएको आशिष चाहिँ परमेश्वरको लागि नदिएर, परमेश्वरमा नजिएर, परमेश्वरको लागि नजिएर अब परमेश्वर चाहिँ आफू केन्द्रित जिउन थालिसकेको थियो। बुझ्दै हुनुहुन्छ? ऊ सेल्फ सेन्ट्रिक लाइफ जिउन थालिसकेको थियो। परमेश्वरले अब्राहमलाई इसहाक दिनुभयो ताकि इसहाकद्वारा परमेश्वरको प्रतिज्ञा पुरा होस्। तर एउटा समय आउँदै गर्दै गर्दा अब्राहमले आफ्नो छोरा इसहाकलाई यति बेसी माया गर्न थाल्यो, अनि त्यो माया चाहिँ अब्राहमले वास्तवमा परमेश्वरलाई दिनुपर्ने, तर अब्राहमले त्यो माया चाहिँ परमेश्वरलाई नदिएर इसहाकलाई दियो। यहाँनिर भनिएको छ, तेरो छोरो, तैँले माया गरेको छोरो, तेरो एउटै छोरो मेरो लागि बलिदान गर। सुन्नुहुन्छ? अब्राहमको हृदयमा यो कुराले भेट्यो कि ओ, मैले त वास्तवमा हिजो इसहाक मेरो जीवनमा नहुँदा त नि मैले त मेरो परमेश्वरलाई माया गर्थेँ, आज इसहाक मेरो जीवनमा आउँदा त मैले परमेश्वरलाई माया नगरेर परमेश्वरलाई दिने माया त मैले इसहाकलाई पो गर्नु थालेको रहेछु त। हामी जब दुबई आयौँ नि, दुबई आउनुभन्दा अगाडि हाम्रो सङ्कल्प धेरै थियो, प्रभु म दुबई जान्छु, दुबई गएर कमाएपछि प्रभु म तपाईँको सेवा गर्छु, तपाईँको सेवाकाई गर्नेलाई दिन्छु, चर्च बनाउनेलाई दिन्छु, होइन? कमिटमेन्ट थियो पक्कै पनि। दुबई आएर प्रभु म तपाईँकै सेवा गर्छु, प्रभु मेरो भिजा लाग्यो, 40 दिन फास्टिङ बस्नु होला तपाईँहरू। दुबई आउनुभयो, भिजा पनि लाग्यो, जब पनि पाउनुभयो, तर खै त्यो बाचा सक्यो बाचा। किनकि तपाईँ प्रशस्ततामा आउनु थाल्नुभयो, परमेश्वरलाई गर्ने माया र परमेश्वरलाई दिएको बाचामा तपाईँ अधुरो भएर चाहिँ नि तपाईँ आफ्नो लागि जिउन थाल्नुभयो। आज धेरै क्रिस्चियनहरू, अनि त्यो मध्येमा म एउटा थिएँ। सुन्नुहोस्, लिसन टु मी। 2010 मैले सेवकाई कम्प्लिटली छोडेर म सिक्किमबाट दुबई आएँ। मैले भने, प्रभु म यहाँ साह्रै कम्तीमा म सेवकाई गरिरहेको छु, मलाई गाह्रो पर्छ, मेरो भाइ बहिनी पढाउनु छ, मलाई दुबईको भिजा लगाइदिनुको लागि प्रभु अनुग्रह गर्नु। मैले प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रभुले मेरो प्रार्थना सुन्नुभयो। आमेन। म दुबई आएँ। दुबई आउनुको लागि मसँग पैसा पनि थिएन, इभन मसँग पासपोर्ट पनि थिएन। लामो कहानी छ। 2001मै दुबई जान्छु भनेर चाहिँ नि सिक्किमबाट चाहिँ 54 घन्टाको बाटो चाहिँ नि ट्रेनको बाटो चाहिँ मुम्बई भागेको म सिक्किमबाट दुबई जान्छु भनेर। त्यतिखेर डेट अफ बर्थ पुगेको थिएन, 15 वर्ष, पासपोर्ट सासपोर्ट केही थिएन, फर्केर आएँ 2010मा। त्यसको 9 वर्ष बादमा परमेश्वरले मलाई दुबई ल्याइदिनु भयो। सेवाकाई छोडेँ होइन, दुबईमा आएर सेवाकाई नै गर्छु भनेर। केटो सेवाकाई गरेको मान्छे म, पास्टर, बिलिभर चर्च जस्तो ठुलो संस्थाको एउटा पास्टरी सेवाकाई, जवान, 3 वर्ष बाइबल सेवाको ट्रेनिङ गएको मान्छे, खतरा प्रचार गर्ने मान्छे, दुबईमा आएर त के को केटो त है, गर्लफ्रेन्ड बनाउनुतिर मस्त, डेटिङ जानुतिर मस्त। म ट्रु कुरा गर्दैछु मेरो प्रिय, म ढाँट्दिनँ होइन। पाउँथे छुट्टी शुक्रबार, बहाना, आम्मा गर्लफ्रेन्डले पर्खिरहेको छ जुमेर बिचमा होइन। त्यही कारणले गर्दा भन्छु, तपाईँले बोल्ने बाना चाहिँ शैतानले तपाईँको घिच्रोमा लगाइदिएको ठुलो गहना हो। म डेटिङ जाने फुर्सद छैन। 2100 स्यालेरी पाउँथेँ नेपालमा, इन्डियामा, यहाँ आएर त 2100 दिएर पनि पाउनु थालेँ स्यालेरी। आम्मा आम्मा आम्मा, के गर्ने, 10 साँझ खाएको खायो, डेटिङ गएको गए, सेवा छैन। हेलो जवानहरू, बेला बेला झसङ्गै हुन्छ र म त क्रिस्चियन पो भनेर टुक टुक चर्चमा आउने नहुनुहोस्। क्रिस्चियनिटीलाई कायम राख्नुको लागि चर्चमा आउनुहोस्। झसङ्ग हुन्छ, ओ त म त क्रिस्चियन पो त हो, 5 महिनामा एकचोटि, क्रिसमसमा एकचोटि, ओ म त क्रिस्चियन पो त हो, बेला बेला दसैँ। होइन मेरो प्रिय, ती बिजी थिएँ म संसारमा, डेटिङमा बिजी। शैतानले यस्तो पक्रे मलाई, म तपाईँलाई भन्छु, सुन्नुहोस्, प्लिज सुन्नुहोस्। मैले प्रभुलाई दिनु छोडेको थिएँ, प्रभुलाई आदर गर्नु छोडेको थिएँ, उत्तम कुरो दिनु छोडेको थिएँ। पाप मलाई पर्खिरहेको थियो, कैनलाई पर्खेको जस्तो। अनि त्यो पापले मलाई पक्र्यो। I was in the point of suicidal. म चाहिँ मृत, म नि आफूलाई मार्ने अवस्थामा पुगेको थिएँ मेरो प्रिय। सुन्नुहोस्, सुसाइड नोट बोकेर चाहिँ नि म हिँड्थेँ, सुसाइड नोट बोकेर। यहाँ मेरो भाइ यहीँ छ। म सिक्किममा 2012मा पागल जस्तो भएको थिएँ म। राति 12 बजी जुरुक्क उठ्दै कराउँथेँ, पतङ भइसकेको थिएँ मलाई शैतानले गाँस्नु आँटेको थियो। मेरो आमाले निरन्तर प्रार्थना गर्नुभयो। अनि फेरि पनि परमेश्वरले मलाई फेरि पनि मौका दिनुभयो, मेरो आँखा खोल्यो। मैले जुन भाग प्रतिज्ञा गरेको थिएँ त्यो प्रतिज्ञा त मैले दिएकै रहेनछु। अनि मैले भने, प्रभु मलाई अनुग्रह गर्नुहोस्, फेरि पनि म आउँछु। अनि फेरि पनि मेरो जीवन प्रभुलाई दिएँ र आज तपाईँको अगाडि छ। मैले जिन्दगीमा सोचेको थिइनँ म दुबईमा फेरि पनि यसरी सेवा गर्छु, यस्तो असल श्रीमती पाउँछु, यस्तो असल छोरी पाउँछु भनेर, तपाईँहरू जस्तो असल पाउँछु भनेर। मैले जहिले पनि भन्छु, मैले नि यो जबरजस्ती कमाएको होइन, तपाईँहरू परमेश्वरले दिनुभएको भाग हो तपाईँहरू, बुझ्नुभयो नि? परमेश्वरले दिनुभएको भाग हो। अनि यदि यो भागसँग तपाईँले जेलस गर्नुहुन्छ भने तपाईँमा कैनको स्पिरिट छ। आज धेरै विश्वासीहरू नि पास्टरको उन्नतिसँग नि के गर्छ? जेलस गर्छ। ए हाम्रो पास्टरले कहाँबाट ल्याएको गाडी, कहाँबाट किनेको घर? तपाईँले हेर्नुहोस् गुप्त कोठामा त्यो पास्टरले कति प्रार्थना गर्दैछ, कति सङ्घर्ष गर्दैछ, हेर्नु भएको छ? हाम्रो पास्टर लिन डराइरहेको थियो, ला अब म भन्ने पो हो कि है, हामीले दुबई आएको 15 के 2 महिना 2 वर्षमा घर बनायो है, कसैले स्पोन्सर भन्नेले कैनको स्पिरिट बोकेको छ। हामी भन्दैनौँ, होइन? बुझ्दै हुनुहुन्छ नि? हामी भन्दैनौँ। त्यही कारणले गर्दाखेरि यहाँनिर अब्राहमलाई भन्छ, तैँले माया गरेको छोरा। त्यहाँदेखि अब्राहमको मनमा लागेको मैले प्रभुलाई दिने माया त मैले त मेरो छोरालाई दिएछु। अनि अब्राहमले नि आफ्नो छोरालाई लिएर बलिदान गर्नुभएको छ। यतिसम्म भनेको छ कि आफ्नो दासहरूलाई नि आफ्नो छोरा भनेको छैन, केटो भनिदिएको छ। म र यो केटो, म र यो केटो भनिदिएको छ कि म र मेरो छोरा भनेको छैन, म र यो केटो पर गएर आराधना दिन्छौँ। उसले आफ्नो बनाएको चिजहरू प्रभुलाई दिनुहोस्, तपाईँको प्रिय चिजहरू तपाईँले प्रभुलाई दिनुहोस्। मेरो साथीले भनेको कुरो साह्रै मनपर्छ, हामी वाउ लाइफ मनपर्छ अरे क्या, के अरे वाउ लाइफ मनपर्छ अरे, तर वाउ लाइफ पछाडिको अर्को लाइफ चाहिँ मन पर्दैन अरे क्या। त्यो चाहिँ कस्तो भने हन्नाले नि दुःखमा थियो, करायो चिच्यायो, करायो चिच्यायो। परमेश्वरलाई हन्नाले एउटा छोरा माग्यो, परमेश्वरले छोरा होइन अगमवक्ता दिनुभयो। वाउ लाइफमा जियो होइन, तर वाउ लाइफको पछाडि फेरि अर्को लाइफ आउँदै थियो। हन्नाले चाहिँ नि त्यो छोरालाई चाहिँ फेरि पनि दिनुपर्ने थियो परमेश्वरलाई। अझ धेरै क्रिस्चियनहरूले नि परमेश्वरलाई माग्छ, प्रभु मलाई दिनुहोस् न, दिनुहोस् न, दिनुहोस् न, अनि परमेश्वरले दिन्छ। अनि परमेश्वरलाई फर्काउने बेलामा बिर्सी पठाइदिन्छ मेरो प्रिय, यस्तो बिर्सी पठाइदिन्छ। हन्नाले बिर्सेन मेरो प्रिय, अब्राहमले पनि बिर्सेन। अनि उत्पत्ति 22:12 भन्छ, हेर्नुहोस् यहाँ त 22 अघि कोमा लानुहोस् त अहिलेको स्लाइडमा, तेरो छोरा तैँले माया गरेको छोरा तेरो एउटै छोरा, 22:2 अब 22:12 के भन्छ हेर्नुहोस्। परमप्रभुले भनिदिन्छ, उनले भने तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो तेरो एकमात्र छोरालाई पनि मबाट अलग गरिरहेछ। खै माया भन्ने कुरा हरायो, तैँले माया गरेको छोरा छैन यहाँ। अब चाहिँ अब्राहमले आफ्नो माया चाहिँ परमेश्वरलाई फर्काइदियो कि अब चाहिँ अब्राहमले केवल परमेश्वरलाई मात्रै माया गर्न थाल्यो। अब केवल उसले परमेश्वरलाई माया गर्न थाल्यो। के तपाईँ त्यो अब्राहम जस्तो व्यक्ति हुनुहुन्छ? त्यही कारणले गर्दा अब्राहमले नेसनमाथि राज्य गर्यो। त्यही कारणले गर्दा परमेश्वरले दिनुभएको प्रतिज्ञामा अब्राहमले प्रशस्त भरपुरीमा जिउन थाल्यो। He became a father of nation. उहाँको नाम फेमस भयो मुस्लिममा, उहाँको इस्लाममा उहाँको नाम फेमस, अब्राहमको क्रिस्चियनिटीमा अब्राहमको नाम फेमस छ। परमेश्वरको प्रतिज्ञा मेरो प्रिय, किनकि उसले उसको छोरालाई गर्ने माया चाहिँ परमेश्वरलाई दियो। के तपाईँसँग भएको अलिकति समय पनि प्रभुलाई दिन सक्नुहुन्न? मैले दशांश भन्दाखेरि पैसा मात्रै होइन, फेरि यहाँ पैसा समय पनि आउँछ। 12 घन्टा काम गरेको छ, 1 घन्टा सुत्ने, 1 घन्टा किन सुत्नुहुन्छ? सुत्नुहोस् अलिकति, अलिकति प्रभुलाई दिनुहोस् न, सङ्गतिमा आउनुहोस् न। म तपाईँलाई अझै प्र्याक्टिकल कुराहरू भन्छु त। म जब नि म एउटा कम्पनीमा काम गर्थेँ नि, अनि मैले सोच्ने गर्थेँ कि म जब मार्केटमा मान्छेहरू देख्थेँ नि, म भन्थेँ कि यिनीहरू कसरी समय म्यानेज गर्दै होला, कसरी म्यानेज गर्दै होला। श्रीमती पनि छ, नानी पनि छ, गुडाइरहेको छ नानीहरूलाई, मार्केटिङ सेल्स उनीहरूले के अरे सपिङ गरिरहेको छ। अनि मलाई लाग्थ्यो कि, सुन्नुहोस् म तपाईँलाई भन्छु ट्रु कुरा, मलाई लाग्थ्यो कि कास मैले पनि यसरी समय पाइदिएन, मैले मेरो श्रीमती ल्याउने, मेरो नानी ल्याउने। म तपाईँलाई भनिदिउँ, 2012मा जब मैले दोस्रो पल्ट दुबईमा मेरो जीवन प्रभुलाई दिएँ नि, सुन्नुहोस्, एकदमै कम सुत्ने मानिस भएँ म। म एउटा कम्पनीमा काम गर्थेँ, त्यहाँ दुईपल्ट ड्युटी जानु पर्थ्यो। सुन्नुहोस्, बिहान 4 बजी ड्युटी जानु पर्थ्यो, 1 बजी रुममा आउँथेँ र खाना खाएर फेरि पनि 5 बजी ड्युटी जानु पर्थ्यो र 8 बजी रुममा आउँथेँ। अनि फेरि पनि भोलिपल्ट 4 बजी ड्युटी जानु पर्थ्यो। ड्युटी मेरो हप्तामा थियो, एभ्रिडे हप्ता जान्थेँ, 200-150 किलोमिटर कुदाएर, गाडी कुदाएर। अनि जब म 1 बजी रुममा आउँथेँ नि, सेवा चाहिँ हाम्रो 2 बजी हुन्थ्यो। रुममा आएर अरू खाना खाएर अरू सुत्दै गर्दाखेरि चाहिँ म शुक्रबारको सङ्गति भ्याउनु जान्थेँ चर्चमा। अनि सङ्गतिबाट भ्याएर चाहिँ कुदेर फेरि पनि ड्युटी जान्थेँ। अनि ड्युटी गरेर आएर फेरि पनि के गर्थेँ भने नि, अनि मेरो साथी थियो सन्तोष, तपाईँहरू कतिजना चिन्नुहुन्छ, उहाँलाई सोध्नु सक्नुहुन्छ होइन, अहिले अबुधाबीमा छ। मैले उसलाई भन्थेँ, सन्तोष शेख मोहम्मद बिन जायद मुनि रेडी भएर बस है भन्थेँ। अनि 8 बजी सिधै अकोमोडेसनमा जान्थेँ। अनि लिफ्टबाटै मैले के गर्थेँ, बटन खोल्नु थाल्थेँ सर्टको, बेल्टको पेटीहरू के अरे पेटीहरू खोल्नु थाल्थेँ। रुममा पुग्दै गर्दा आधी लुगा खोलिसक्थेँ मैले, टाइम बचाउनुको लागि। खोलिसक्थेँ, सटसट लुगा लगाएँ, टक्कै गाडीमा चढ्यो, फु उतै गयो। कोही बेला अलेन, कोही बेला रसल खेमा, कोही बेला फुजेरा, कोही बेला अल्कुस, कोही बेला कहाँ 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 गरेर सेवाकाईमा हिँडेँ म यसरी। परमेश्वरले मलाई प्रशस्त समय दिनुभयो। आज मसँग प्रशस्त समय छ। त्यतिखेर मैले छरेँ नि त। आज तपाईँहरूले अलिकति पाएको समयहरू छुट्टी नै छैन, छुट्टी नै छैन। मसँग पनि थिएन छुट्टी, तर मैले भाग लगाउनु सिकेँ, परमेश्वरलाई दिनु सिकेँ। जसलाई परमेश्वरले दिएर आदर गर्छ नि, परमेश्वरले उसलाई दोबर आशिषको आदरको योग्य ठान्नु दिनुहुन्छ। उहाँले डबल अनरको योग्य तपाईँलाई बनाउनुहुन्छ। मेरो प्रिय, बाइबलभरि अनगन्ती छ। कति भयो? म छिटो छिटो जान्छु। Seed for sowing not for eating. बिउ चाहिँ खानलाई होइन तर छर्नुलाई हो। यहाँनिर हेर्छौँ भने उत्पत्तिको पुस्तक 26 अध्यायको 1 र 12 हेर्छौँ भने अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पर्यो इसहाकको समयमा। तब इसहाक पलिस्तीहरूको राजा अबीमेलेक कहाँ गएर देशमा गए। इसहाकले बाली नाली लगाएर त्यही साल तिनले 100 गुणा कटनी गर्यो भनेको चाहिँ। आमेन, आमेन। के गर्यो भनेको छ? कुन समयमा उसले बाली लगायो भनेको छ? कुन समयमा बाली लगायो भनेको छ? प्रशस्तताको समयमा उसले छर्यो भनेको छैन, अनिकालको समयमा उसले बाली लगायो, उसले कटनी गर्यो। आमेन। 5000 स्यालेरी भएपछि दशांश दिन्छु भनेर पर्खिनेहरूको जिन्दगीमा 5000 स्यालेरी हुँदैन। भए तापनि नि त्यो 5000 उनीहरूलाई पुग्दैन, हुन्छ तर पुग्दैन। मैले यहाँनिर भाइहरू देखेको छु, कोही कोही भाइहरू छ, उनीहरू 1000 स्यालेरीमा नि प्रशस्तमा जिरहेको छ। दिएको देख, मलाई पनि दिएको दिएको, बेला बेला टेन्सन पनि लाग्छ है, केटाहरू के गलत काम त गरेको छैन, गर्दैन होइन। यो माथिदेखि तलसम्म मैले किनेकै होइन यो हो सबै, किनकि म प्रभुको सेवा गर्छु अनि प्रभुले उहाँहरूको हृदयमा हालिदिनुहुन्छ, उहाँले दिइरहेको छ होइन। तपाईँ चाहनुहुन्छ? म त प्रभुसँग भन्दैछु, प्रभु अब हप्तैपछि म नयाँ सुट लाउँछु होइन, लाउँछु भन्छु। आज नहोला तर मेरो दियाइले निर्धारण गर्छ परमेश्वरले मलाई दिनुहुन्छ कि हुन्न भन्ने कुराको। आमेन। इसहाकले अनिकालको समयमा रोप्यो, छर्यो। तपाईँ बहुतायतको जीवन जिउन चाहनुहुन्छ भने, एबन्डेन्ट लाइफमा तपाईँ जिउन चाहनुहुन्छ भने नि तपाईँसँग भएको थोरै कुरा प्रभुलाई दिन थाल्नुहोस्। हामी यो पहिलो राजाको पुस्तकमा हेर्छौँ नि, 17 अध्यायको 1देखि 17 अध्यायको 7देखि 16सम्म हेर्छौँ भने यहाँनिर म तपाईँलाई म यसको टेस्टामनी भन्छु, सुन्नुहोस्। हामी जाउँ है, अब आजै छ। Hallelujah. Can I go more? Can I go more? Can I go more deeper? के म जाउँ? ओके, हाँस्दैछ भाइहरू है, कसै कसैलाई रिले भयो जस्तो। ओके, यहाँनिर जब हामी पहिलो राजा 17 अध्यायमा हेर्छौँ भने नि एलिया चाहिँ सारापतमा गएको छ।
अनि यो समयमा चाहिँ इजरायलमा चाहिँ अनिकाल सुरु भएको छ। के सुरु भएको छ? सबै सकिएको छ। अनि एलिया चाहिँ सारापतमा गएको छ। अनि परमप्रभुले भन्नुहुन्छ, तँ सारापत जा, तेरो निम्ति मैले एकजना व्यक्ति खटाएको छु जसले चाहिँ तँलाई अनिकालभरि खुवाउनेछ। अनि के गर्छ? एलिया जान्छ। अनि एलिया जाँदै गर्दै गर्दा त्यो सारापतमा पुगेपछि एउटा विधुवीले लुगा, के अरे, नानीहरूलाई अलिकति डिस्टर्ब गर्नु, नानीलाई, ए सरी, के अरे, विधुवीले चाहिँ झिजामिजा बटुल्दै गरेको हुन्छ, झिजामिजा बटुल्दै गरेको हुन्छ। त्यतिखेर एलियाले के भन्छ भने नि, कराएर भन्छ, मेरो निम्ति अलिकति पानी ल्याइदेऊ। अनि त्यो विधुवी चाहिँ पानी ल्याउनु जाँदै गर्दा फेरि हपारेर भन्छ, कराएर भन्छ, मेरो निम्ति अलिकति खानेकुरा पनि ल्याइदेऊ। त्यतिखेर त्यो विधुवीले के भन्छ, हामीसँग गरियोमा अलिकति तेल र पिठो बाहेक अरू कुनै कुरा छैन, यो एक छाक मात्रै म र मेरो छोराको निम्ति पर्याप्त छ। यति खाइसकेपछि हामीलाई केही पनि छैन भोलिको दिनको निम्ति खाने, र अनिकाल छ हाम्रो देशमा, त्यो तपाईँलाई थाहा छ। हामी अब यति खाएर हामी मर्नुको निम्ति हामी रेडी छौँ, we are going to die. तर एलियाले भन्छ, तिमीसँग जे छ बनाएर ल्याऊ, किनकि परमेश्वरले अब एलियालाई भनेको हुन्छ, म तँलाई अनिकालभरि त्यो ठाउँबाट खुवाउनेछु। र यसको रेभुलेसन चाहिँ नि यो विधुलाई थिएन नि त, यसको रेभुलेसन त, प्रकाश त, यसको सिक्रेट चाहिँ कसलाई मात्रै बताएको थियो परमेश्वरले? एलियालाई मात्रै। अनि त्यो विधुवीले नि उदार चित्तले, सुन्नुहोस्, विथ जेनरस हार्ट उनीहरूले के गर्दा छ, त्यो विधुवीले लिएर चाहिँ नि परमेश्वरको दासको लागि बनाएर खुवायो। अनि बाइबलले भन्छ अनिकालभरि उसको गरिएको तेल र भाँडाको पिठो सिद्धिएन भनेको छ। बुझ्दै हुनुहुन्छ? सिद्धिएन भनेपछि बाइबलको वचन, परमेश्वरको वचन कहिल्यै फेल हुँदैन। परमेश्वरले तपाईँलाई मक्खै बनाउनुको लागि लेखेको होइन नि त्यत्तिकै। म प्रतिज्ञामा म अटल बनाउने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ उहाँ। अनि एक्ज्याक्टली यो ब्रेक थ्रु मेरो जीवनमा आउनु, यो रेभुलेसन मेरो जीवनमा आउनु, अनि यो वचनले मेरो जीवनमा काम गरेको छ। तपाईँलाई थाहा छ, केही महिना अगाडि मेरो जीवनमा त्यस्तै भयो। गाडीमा पेट्रोल हाल्ने पैसै छैन। साथीहरू पास्टरहरू आउँदैछ, अब उनीहरूलाई मैले के गर्नुपर्ने छ? सेवा गर्नुपर्ने छ, एयरपोर्ट ल्याउनु जानुपर्ने छ, पैसा छैन मसँग, घरमा फ्रिजमा एउटा सामान छैन। भर्खर मेरो श्रीमती र नानीलाई लिएको छु। मेरो श्रीमती मसँग गनगनाउनु थाल्यो, बाबा मैले भनेको थिएँ त म आउँदिनँ भनेर, नानी भोकै हुँदैछ, नेपालबाट ल्याएको सातु सकिसक्यो, घर फ्रिजमा सामान छैन। मेरो आँखाबाट आँसु झर्थ्यो। सालोकोमा जाँदाखेरि उनीहरूले खाएको बाँचेको जोलिबी टुक्रा टुक्री बटुलेर लिएर मेरो छोरी र मेरो बुढीलाई खुवाउँथेँ। अनि त्यतिखेर मेरो श्रीमतीले के भन्यो, जोलिबी बासी जोलिबी खाँदै गर्दा मेरो बुढीले भन्यो, बाबा जोलिबी त केएफसी भन्दा मिठो हुँदो रहेछ अरे। मैले भने केएफसी भन्दा मिठो होइन सानो, हामीले केएफसी खानु नपाएकोले गर्दा मात्रै मिठो लागेको, मिठो होइन। हामी त्यसरी दुई पिस छोडेको थिएँ मेरो सालो यहीँ छ कोठामा, म सालोको कोठामा सुत्नु गएको थिएँ, नानीले सुत्नु हुँदैन, यसो हेरेको दुई पिस रहेछ, एक पिस खाएँ अर्को पिस खानु आँट्दा नानीलाई सम्झेँ, एक घन्टा सुतेर आएर त्यो एक पिस आधी आधी गरेर दिएँ। मेरो आँखाबाट आँसु झऱ्यो मेरो प्रिय। मेरो नानीलाई त्यो समय मैले एक पिस चिकन खुवाउन सकिनँ, म यस्तोमा थिएँ, किनकि मैले चोर्दै थिएँ। अनेस्टली भनेको त्यो समयमा एक्ज्याक्टली मैले दिनु छोडिसकेको थिएँ। म यस्तो डेटमा भएर गएको थिएँ। भाइहरूले पनि मलाई दिइरहेको थियो, तर पनि पुगिरहेको थिएन, कहाँ कहाँबाट आइरहेको थियो, पुगिरहेको छैन, बगेको बगै छ, गएको गै छ। र एउटा समय आयो, प्रभुको दासहरू आउनुभयो अनि मसँग उनीहरूलाई ल्याउन जानुपर्ने, मैले उनीहरूलाई चिनेको पनि छैन, यो सारापतको विधुले एलियालाई नचिनेको जस्तो। तर मैले भने म जान्छु उनीहरूलाई ल्याउनु। जानु त जाने, कसरी जाने, मसँग पेट्रोल हाल्ने पैसा छैन। राति 12 बजी बाबुलाई मेसेज गरेर सालोलाई पैसा हाल्ने, के अरे पेट्रोल हाल्ने पैसा दिनुको लागि भाइले फोनै उठाएन। अलिकति भएको तेल लिएर चाहिँ घरभरि खोज्दाखेरि 20 दिराम भेट्यो, 20 दिराम लिएर सार्जा गएँ, तेल हालिनँ, पार्किङ तिरेँ अनि आएँ। आएर गेस्टहरूले लिएर छोडिदिएँ। अनि बाबुले मलाई भरे भन्यो, हेर्नु तपाईँले मलाई फोन गर्नुभएको थियो, अनि यस्तो यस्तो भाइले मलाई क्रेडिट कार्ड दियो, फुल ट्याङ्की तेल हालेँ। फुल ट्याङ्की तेलले मैले 3 दिन प्रभुको दासहरूलाई मैले घुमाएँ। अनि मलाई बिचमा भन्यो, हामी तपाईँको पेट्रोल हालिदिन्छौँ, मैले हाल्नु पर्दैन। मैले 3 दिन घुमाएँ। हाम्रो चर्चमा सेवाकाईको लागि बोलायो होइन, हामीले उहाँहरूलाई सत्कार गऱ्यौँ खुवायौँ। अनि मैले उहाँलाई छोडेँ। मैले जिन्दगीमा सोचेको थिइनँ परमेश्वरले यसरी काम गर्नुहुन्छ भनेर। दुबईमा बसेको 15 वर्ष भयो, सेवाकाई गरेको यतिको वर्ष भयो, कहिले मैले यस्तो जिन्दगीमा मैले सोचेको थिइनँ।
हामीले दिएर पठायौँ, नेपालबाट आउने होस् कि इन्डियाबाट आउने, इभन अमेरिकनहरूलाई पनि हामीले होइन, हामीले हात खोल्यौँ। हामी अहिले पनि दिइरहेको छौँ। कहिले यस्तो भएको थिएन घटना। र जब मैले अनिकालबाट कमीबाट मैले उहाँको सेवा गरेँ नि एयरपोर्टमा, त्यतिखेर यति गाह्रो भइरहेको थियो। अनि मेरो श्रीमती पनि प्रभुसँग रोइरहेको थियो। मेरो श्रीमतीले भन्थ्यो, प्रभु तपाईँले ल्याउनु भएको त सबै कुरो हुनुपर्ने, फ्रिजमा सब्जी छैन, केही छैन। अनि मेरो श्रीमतीलाई प्रभुले भन्नुभयो, घटी कमीमा पनि मलाई धन्यवाद दिन सिक्न, प्रशस्तमा त सबैले दिन्छ, घटी कमीमा बिउ छर्न भनेको के खास गरी। मेरो श्रीमतीले धन्यवादको बिउ छर्नु थाल्यो त्यतिखेर। अनि मैले घटी कमीमा नि मैले भनिनँ के, नचिन्ने व्यक्तिहरू नि त म भ्याउँदिनँ भन्नु सक्थेँ, कसको के जान्थ्यो, तर मैले सेवा गरेँ। म एयरपोर्ट जाँदै गर्दाखेरि उहाँले मलाई लिफामा निकालेर मलाई पैसा दियो। अनि मैले जिन्दगीमा नसोचेको एमाउन्ट उहाँले मलाई दिएर जानुभयो। मेरो स्यालेरीको आधा स्यालेरी उहाँले दिएर जानुभयो। जुन पैसाले चाहिँ नि मैले एक महिनाभरि खानु पुग्यो। अनि मैले मेरो श्रीमतीलाई, मेरो नानीलाई, ऊ निरज पनि छ, तिमीलाई थाहा छ हामीले माथि बर्जमानमा केएफसी खाएको, तर केएफसी खाने कि पिज्जा खाने कि पुरा खाएँ मैले। बुझ्दै हुनुहुन्छ? आज यो विधुवीले नि प्रभुको दासलाई नदिएर उसले मात्रै खाएको भए नि, सुन्नुहोस्, हेलो सुन्नुहोस्, यो व्यक्तिले नि, यो स्त्रीले नि प्रभुको दासलाई नदिएर यो स्त्रीले खाएको भए नि, गहिरो कुरा भन्दैछु है, यो स्त्री भोलिको दिनमा मर्थ्यो मेरो प्रिय, तर यो प्रभुको दास मर्दैन थियो। किन भन्नुहोस् त? किनकि यो दासलाई 40 दिन अगाडि नि कौवाद्वारा, कागद्वारा खुवाउनु भएको परमेश्वरले फेरि पनि खुवाउनु सक्नुहुन्थ्यो। परमेश्वरको राज्य नि तपाईँले नदिएर बन्द हुन्छ होइन, चल्छ, तर तपाईँ म चाहिँ सुक्छौँ के मेरो प्रिय, तपाईँ म सुक्छौँ। तपाईँले मेरो आत्मिक जीवन वृद्धि हुनुको निम्ति, तपाईँ म परमेश्वरको स्वरूपमा प्रतिरूपमा बनिनुको निम्ति, तपाईँ म प्रभुमा ग्रहणयोग्य बनिनुको निम्ति मेरो प्रिय, तपाईँ दिनु थाल्नुहोस् प्रभुलाई, तपाईँ दिनु थाल्नुहोस्। धेरै कुराहरू छ है, म सर्ट जान्छु। Not how much give, how our heart is matter. हामी कति प्रभुलाई दिन्छौँ त्यसले वास्ता गर्दैन, तर कसरी दिन्छौँ भन्ने कुरासँग म्याटर गर्छ। हामी मर्कुसको पुस्तक 12 अध्यायको 41 हेर्छौँ भने, अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसले ठुला ठुला रकम चढाए, तर त्यो भएको विधुवीले आफ्नो कमाई, आफ्नो सबै कुराबाट एक पैसा चढाए। प्रभुले भन्नुभयो, प्रभुले रिकग्नाइज गर्नु भएन, बुङ बुङ चढाउनेलाई प्रभुले भन्नु भएन स्याबास, तर एउटा मात्र एक सिक्का चढाउनेलाई प्रभुले भन्नुभयो यसको भेटीले ग्रहण भएको छ। प्रभुले तपाईँले कति दिनुभयो भन्नेसँग मतलब गर्नुहुन्न, तपाईँले कस्तो हृदयले दिनुभयो भन्नेसँग मतलब गर्नुहुन्छ। त्यही कारणले गर्दा आज यो स्त्रीको चर्चा सारा संसारमा भइरहेको छ। त्यो एउटा टिटो जस्तो दुईटा रोटी र दुईटा माछा र पाँचवटा रोटीले सानो टिटो, सुन्नुहोस् त, त्यही कारणले गर्दा म मेरो नानीलाई सिकाउने गर्छु, अहिलेदेखि नै सिकाउने गर्छु, नानी दिनुपर्छ दिनुपर्छ, कन्जुसै छ, पापको स्वभावमा छ नि त, त्यही कारणले गर्दा कन्जुसै आउँछ, तर म सिकाउँछु दिनुपर्छ दिनुपर्छ दिनुपर्छ। अनि त्यो 5000मा भएको एउटा सानो टिटोले चाहिँ नि दिनु सिकेको रहेछ, उसको आमा बाबाले दिनु सिकाएको रहेछ। उसले नि त्यो 5वटा रोटी र दुईवटा माछा चाहिँ उसले होल्ड गरेर राखेन मेरो प्रिय। तर जब त्यहाँ खाँचो पऱ्यो नि, उसले चाहिँ नि परमेश्वरको हातमा दिएको छ, प्रभुको हातमा। अनि प्रभुले त्यो 5वटा रोटी र दुईवटा माछालाई मल्टिप्लाई गरिदिनु भएको छ। आमेन। 7 डालो उब्रियो भनेको छ, बाइबलले बताएको छैन, तर म विश्वास गर्छु कि 7 डालो जति फुच्चेले लग्यो कि, किनकि परमेश्वर त्यस्तो हटी हुनुहुन्न नि त, होइन? इन्भेस्ट गरेको थियो नि त, होइन? हामी चाहिँ प्रभुको राज्यमा इन्भेस्ट पनि गर्दैनौँ, इन्ट्रेस्ट खान चाहन्छौँ। इन्भेस्ट गर्नुहोस्। आजलाई म यतिमै राख्छु। प्रभुले हामीलाई आजको वचनबाट प्रशस्त आशिष गरौँ। म पक्का विश्वास गर्छु तपाईँले दिनुहोस्, आजदेखि सिक्नु भएको छ। पैसा रुपियाँ मात्र होइन, सबैभन्दा ठुलो तपाईँको जीवन प्रभुलाई दिनुहोस्, तपाईँको समय प्रभुलाई दिनुहोस्, तपाईँको कमाइ प्रभुलाई दिनुहोस्। अनि हेर्नुहोस् प्रभुले तपाईँलाई कसरी आदर गर्नुहुन्छ। आमेन।
आमेन।
आउनुहोस्, हामी सबैजना खडा हुनेछ।